राखेको थिएँ स्कुलमा, जब पहिलो पाइला राखेको थिएँ स्कुलमा, तब म खाली कागजको पाना जस्तै थिएँ। जिन्दगी त्यसै बेला उजागर भयो जब यसमा गुरु ज्ञानको ज्योति अनि मार्गदर्शन पाएँ। जब यसमा गुरु ज्ञानको ज्योति अनि मार्गदर्शन पाएँ। कहानी जीवनको यति सुन्दर हुने नै थिएन होला। कहानी जीवनको यति सुन्दर हुने नै थिएन होला, यही जीवनमा शिक्षाको ज्योति नपाएको भए, यदि जीवनमा शिक्षाको ज्योति नपाएको भए। आमा मात्र होइनन् भगवान्का समान, आमा मात्र होइनन् भगवान समान, गुरु पनि त्यति नै छन् योगदान, गुरु पनि त्यति नै छन् योगदान। मानिस जिन्दगीको त्यो भवसागरबाट पार हुन्छ साँझमा, साँझमा जसको आमाको पर्छाइ अनि गुरुको ज्ञान पार हुन्छ। साँझमा जसको आमाको पर्छाइ अनि गुरुको ज्ञान पार हुन्छ। गिलो माटोको समान थिएँ म, गिलो माटोको समान थिएँ म, राम्रो शिक्षा आर्जन गरेर एउटा असल मानिस बन्नु थियो। गिलो माटो समान मलाई आकार पनि गुरुले नै दिए। गिलो माटोको समान मलाई आकार गुरुले नै।
समानतालाई प्रवाह गरी शिक्षाबाट विहीन अघि सार्दा, समानतालाई प्रवाह गरी शिक्षाबाट विहीनलाई अघि सार्दछ। क्षतिपूर्तिको सिद्धान्त अनुसार मूल प्रवाहमा समाहित गर्दछ। क्षतिपूर्तिको सिद्धान्त अनुसार मूल प्रवाहमा समाहित गर्दछ। आत्मनिर्भरता यसको मुख्य जोड। रोजगारीको पहुँच सबमा पुर्याउँदछ। सिपमूलक व्यावसायिक तालिम दिई परिपक्व सबलाई बनाउँदछ। सिपमूलक व्यावसायिक तालिम दिई परिपक्व सबलाई बनाउँदछ। हृदयमा जोड्दछ। बाल अपाङ्ग मैत्रीलाई बढी प्राथमिकतामा राख्दछ। विभेद भेदभावको पर्खाल भत्काई एक अर्कामा आदर सम्मान गर्न सिकाउँदछ। विभेद भेदभावको पर्खाल भत्काई एक अर्कामा आदर सम्मान गर्न सिकाउँछ। एकताको बन्धन बनाउने यो समावेशी शिक्षा हो। प्रत्येक जीवन सहज बनाउने यो एउटा आशाको केन्द्र हो। प्रत्येक जीवन सहज बनाउने यो एउटा आशाको केन्द्र हो। चाहना आवश्यकता अनुसारको उपयुक्त शिक्षा प्रदान गराउँदछ। क्षमता वृद्धि गराई एक सभ्य नागरिक बनाउँदछ। क्षमता वृद्धि गराई एक सभ्य नागरिक बनाउँदछ। देशका कार्यमा प्रतिनिधित्व गराई देशको उन्नतिमा अग्रसर गराउँदछ। देशको दायित्व बोध गराई समर्पित हुन आह्वान गराउँदछ। देशको दायित्व बोध गराई समर्पित हुन आह्वान गराउँदछ।